मीन राशि।
मीन राशिको लागि सबै पैसाहरू खर्च गर्न सक्ने समय छ। वैशाख महिनामा आर्थिक हानि नोक्सानीका समयहरू छन्। नयाँ जबहरू चेन्ज हुन सक्ने समय छ। तपाईँले बोलेका कुराहरू चाहिँ पुरा हुन सक्ने अवस्थितिहरू पनि छ। भाग्यले साथ दिए तापनि तपाईँको निरन्तर मेहनत गरेको पैसा अरूले खाइदिँदा दुःख लाग्न सक्ने पनि देखिन्छ, तर आर्थिक हानि वा चुनौतीका समयहरू पनि देखिन्छन्। कसैलाई झोसेर पोलेर नबोल्नको लागि चाहिँ ग्रहगणितको अपिल पनि देखिन्छ र तपाईँको जीवनको एक किसिमको ठुलो त्याग पनि देखिन्छ। तपाईँले यो समाजलाई, यो देशलाई जे कुरा दिनुभयो त्यो अरू कसैले पनि दिन सक्दैन, वा तपाईँले यो वरिपरि समाजलाई जसरी लानको लागि कोसिस गर्नुभयो यो अरू कसैले पनि लान सक्दैन। यस्तो किसिमको समय चाहिँ यो वैशाख महिनामा देखिन्छ र योभन्दा अगाडि पनि यस्तै समय हो। तपाईँको बृहस्पति एकदम शुभ तरिकाले घुमेर आइरहेको समय पनि छ। त्यसैले केही कुराहरूमा बाधा व्यवधान, केही कुराहरूमा हानि, केही कुराहरूमा चुनौती, केही कुराहरूमा चाहिँ बाध्यात्मक परिस्थिति भए तापनि आउने समय सर्वाधिक शुभ हुने र सर्वाधिक सफल हुन सक्ने देखिन्छ। वैशाख महिनामा चाहिँ तपाईँको केही सकारात्मक परिवर्तन गराउनको लागि बुद्धि, विवेक, बल, ईश्वरीय शक्ति, समाजको परिस्थिति, रहनसहन सबै प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थिति हुन्छ। देश विदेशको यात्रा तपाईँको लागि राम्रो छ र तपाईँले यो जिब्रोमा चाहिँ तपाईँको सूर्यनारायण बस्ने, मुखमा सूर्यनारायण बस्ने कारणले गर्दा तपाईँले सूर्यको मन्त्र वा कुनै एउटा मन्त्र जाप गरेर चाहिँ सूर्यलाई जल चढाउनु भयो भने तपाईँको लागि एकदम राम्रो हुन सक्ने समय छ हैन। कतिपय अवस्थामा चाहिँ जीवनमा सङ्कटै सङ्कटको घडी पनि हुँदैन, परिस्थितिहरू बदलिन्छन्, आउँछन् जान्छन्, यो आफ्नो ठाउँमा छ। तर शत्रुहरू परास्त वा ध्वस्त हुनको लागि चाहिँ आफैले नै ईश्वरीय शक्तिमा रमाएर अगाडि बढ्नुपर्ने अवस्थिति हुन्छ। तपाईँ मीन राशिको हुनुहुन्छ, मीन राशिको गुरु हुनु आवश्यक हुन्छ। मीन राशिको मर्ने बेला भए पनि गुरु चाहिन्छ। 52 वर्षमा जहिले बृहस्पति एक्टिभ हुन्छ, 52 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ तपाईँको गुरु हुनुहुन्न वा तपाईँलाई अध्यात्म ज्ञान छैन भने चाहिँ मसँग सिधा सम्पर्क गर्न सक्नुहुन्छ। कसरी अध्यात्ममा जान सकिन्छ भन्ने कुरा। अध्यात्ममा जाँदाखेरि एउटा महत्त्वपूर्ण पक्ष के हुन्छ भने तपाईँको उमेर हुन्छ 70-80 वर्षको जस्तो, काम गर्न सक्ने जोस 25 वर्षको जस्तो हुन्छ, माइन्ड पनि 24-25 वर्षको जस्तो हुन्छ। त्यसैले अध्यात्म सबैभन्दा महत्त्वपूर्ण कुरा हो, ध्यान साधना महत्त्वपूर्ण कुरा हो। र कुनै पनि क्षेत्रमा तपाईँको गुरुले तपाईँको शिरमा हात राखेर चाहिँ अथवा तपाईँको थर्ड आईमा हात राखेर चाहिँ तपाईँ यो ऊर्जामा जानुहोस् भन्दैमा ऊ गुरु हो भन्ने कुरा तपाईँ नसोच्नु होइन। तपाईँलाई तपाईँको प्राकृतिक इनर्जी हुन्छ। गुरुको काम के हो भने गुरु जस्तो बनाउने र उसैसँग नचाउने भन्ने होइन। गुरुको काम के हुन्छ भने गुरुले तपाईँसँग कुन प्राकृतिक इनर्जी छ त्यसलाई छुट्याइदिने हो र त्यो इनर्जीको बाटोमा तपाईँ हिँड्ने हो। कुनै दिन मैले तपाईँको प्राकृतिक इनर्जी के हो भनेर छुट्याइदिएँ भने तपाईँले मलाई जीवनमा दोस्रोचोटि भेट्नु पर्दैन। त्यही आफ्नो प्राकृतिक इनर्जी यो रहेछ भनेर त्यसमै निरन्तर कोसिस गर्दाखेरि त्यसैबाट चाहिँ युनिभर्सको लिनेजहरू जोडिन्छ। त्यसैले मीन राशिको जीवनमा सफलताको लागि।